नमस्ते मेरो आन्टी दिदीबहिनी दाजुभाइ साथीभाइ र मेरो प्यारो सोल्टिनी मेरो प्यारो साथीभाइहरू है। आजको दिन पनि सुरु भइसकेको छ र आजको दिन चाहिँ के गर्नुवाला छु भन्दाखेरि तपाईँहरूलाई आज अब थाहै छ, पदमको व्रत छ है। अन्त अञ्जली भ्याउँदैन पनि, यताउता खानाकुरो के के गर्नुहुन्छ। अन्त मैले चाहिँ अब गरिमालाई विपुलहरूलाई घुमाउनु लानुपर्ने छ। अन्त उनीहरूको डिमान्ड छ डाँडामा लानु भन्दैछ। अब हेर्नु गाइस, यतातिर डाँडाहरू कहाँ छ खोजौँ। मैले सुबेशलाई पनि बोलाएको छु, त्यसको पनि सन्डे उयो हुन्छ, दोकान बन्द हुन्छ। यिनीहरूलाई मसँग एक राउन्ड घुमेर आउँ त म गाडीमा विपुल भनेको छु। तेरो गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्ड पनि बोक भनेको छु। अब हेरौँ न, त्यसले गर्लफ्रेन्ड ल्याएर आयो भने ठिकै छ है। टाइम पास त हुन्छ, दुईजना दुईजना गफ गरेको सुन्नु तपाईँहरूलाई पनि। इफ उसको गर्लफ्रेन्ड छ भने उसले ल्यायो भने तपाईँहरूलाई पनि भेटाइदिन्छु है। कस्तो रहेछ तपाईँहरू पनि कमेन्ट गर्नुहोस्। किन सुबेशलाई चाहिँ गर्लफ्रेन्ड छ ल्याएर आउँछु ल दा भन्थ्यो। अब हेरौँ त्यसले ल्याएर चाहिँ आउँछ कि आउँदैन। अब यसको ड्युटी पऱ्यो भन्ने, कसको ड्युटी पऱ्यो? यसको ड्युटी पऱ्यो। ऊ एउटा नुहाउनु आँटेको, छिटो नजानुपर्छ। अब नाङ्गुते देखाइदिउँ गाइसहरूलाई, देखाइदिउँ नाङ्गुते, नाङ्गुते देखाइदिउँ। जा छिटो उता। ए सुबेश त आइछ गाइस, गर्लफ्रेन्ड नलिकन आएछ नि त।
के लिनु, के नल्याएछ?
खै गर्लफ्रेन्ड लिएर आउँछु भनेर त अन्त।
म आफै अब मलाई डेटमा लग्यो भने मात्रै हो त। अब यतिको परेको छु, डेटमा लानु नि ल अब ल।
ल है ल।
ल।
अब यसलाई डेटमा लानु पर्ने। खोइ त्यो नुहाएको, नुहाएको खोइ त्यो? छैन। नाङ्गै हेर्नु गाइस, यो विपुललाई हेर्नु नाङ्गै, विपुलको गर्लफ्रेन्डहरूलाई हेर्नु होला, नाङ्गै छ यो। यसले लुगा पनि लाउँदैन, यो बाँदर जस्तो भएर बस्छ। अब यसमा उ त्यो भित्तातिर चढ्छ यो। डर पो लाग्छ त यिनीहरूलाई। यहाँ हेर्नु नि, यो चाहिँ सिङ्गो मुङ्को सिङ्को, सिङ्को मुङ्को सिङ्को, सिङ्का मुङ्का सिङ्को। हगछ हगछ हगछ, हाँस्यो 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 हाँस्यो। ए बुइ, नानी हेर्नु चाहिँ साह्रो टफ काम रहेछ। एकछिन भुइँमा छोडिदिनुपर्छ। पा पा गरेर रोइहाल्छ है। पा पा गरेर पा। पुज्यो बोजो बोज्दैछ। सुताउनु साह्रो छ नि, हेर्नु नानी, रुको रुको गर्छ यो खालको चाहिँ उठिहाल्छ त फेरि। आधा दिन त यसले खाइदिन्छ मेरो। ल ल ल ल गाइस, सुत्छ भनेको त यस्तो छ। आज यसले कहीँ नजानिदिने रहेछ। ल ल ल ल ल ल ल, अरू नाटे ल ल ल ल कुकुर गाइस। अब चाहिँ गाडीको चाबी टिपौँ। कहाँ जाने?
लुइङ भ्यू पोइन्ट। देख्ने जग्गा हाम्रो।
ए, तँ त अलि ठुलो हो ल, ऊ पनि जानुको लागि हेरेको अलिक ठुलो। बाई बाई, हामी कहाँ गयो? Bye bye. अब डाइलो पनि पुऱ्याउनुपर्छ, लाग्नुपर्छ यिनीहरूलाई, कहाँ आउँछ। चल चल। उहाँ तिनजना हेर्नु न, यो गाडी अगाडि रहेछ कि नहटाएर चाहिँ। अब गाडी निस्केन, के भयो अरे? नेक्स्ट टाइम जाउँ ल, नेक्स्ट टाइम। अब यसो भन्छ, अब कसरी जानु, उनीहरू लानु भएको छैन, त्यही हिँडेर पनि जानुपर्छ भन्दैछ। त्यत्तेरिका अञ्जली पनि सुतेछ। अब कहाँ जानु अन्त? कहाँ चाहिँ जानु? अब गाडी पनि निस्केन है, यिनीहरू सबै मसँग मुख ठुस्कारेको, बोल्नु पनि बोलेन हो। अब चाहिँ म कपडा पनि चेन्ज गर्छु। सुबेशलाई पर काँक्रा काट्दैछ, काँक्रा खाँदैछ, म पनि कपडा सपडा चेन्ज गर्छु। अब मैले चाहिँ एकदम अघि अञ्जुलीहरूले अर्ग्यानिक सब्जी ल्याएछ। अब म चाहिँ आज अर्ग्यानिक माल बनाउँछु, सब्जीहरू बनाउँछु, बुढोलाई, सोनामलाई, अञ्जलीलाई सबलाई खुवाउँछु। अन्त आफू पनि खान्छु, त्यहाँबाट चाहिँ सुत्छु। किनभने अहिले तपाईँको अलमोस्ट 3हरू बजिहाल्यो है। अब यिनीहरूलाई खेलाउँदा, एमालाई खेलाउँदा बेलुका 5हरू बज्छ, खानासाना बनाउनु 8:30 बजे ठिक्कै। भोलि बिहान फेरि आफ्नै रुटिन छ, उनीहरूलाई स्कुलहरू लानु पऱ्यो।
जमाना आएर फ्याट्ट बनाइहाल्छ नि।
खाइसक्यो त्यसले भात?
खाइसक्यो अरे अघि नै।
खाएको छैन?
खायो बाबाले।
ए खाइछ। अब यहाँ के बन्दैछ? Egg roll. It is the egg roll, guys, very hygienic. अन्त बाबु पाउवालाको दिदी हो, बडा बाउ होइन, बडा बाउ कसको? ए, बडा बाउ मन पर्दैन अरे। अब अन्डा कसले खाना यो रोल चाहिँ? अब
बाबाले पराठा खाएँ त।
ल बाबालाई हेरेको त्यसले कुट्ला हेर्दैछ। उता गाइस, हाम्रो नेपाली रोल पनि बनिसकेको छ। रोल चाहिँ कता हेरौँ, यहाँ ओभर छ। अब गम गम खान्छु है। ड्याङ ड्याङ। केटाहरूलाई घुमाउनु लैजाउँ भने पनि घुमेको घुमेको भयो है। खायो कसो टेस्ट? आउ त टेस्ट।
आम्मामा, रोल के जानु, यहीँ आउनु, यहाँ आउनु पर्ने त। हो।
दामी भएछ है, दामी। ल मलाई गाडी निक्ल्यो। अब एक राउन्ड माथि पुऱ्याएर आउँछु उनीहरूलाई, बाबाहरूलाई पनि। सुबेसो बाट बोजू भेटाउनु लानु पऱ्यो यसलाई पनि। बाबालाई पनि माथि राउन्ड गरेर ल्याएर आउनु पर्छ अहिले। बाहिर त पानी पर्न आँटेको छ।
ल त, ल। जान्छु, बाई बाई।
Bye bye.
ल त, तपाईँलाई बाई बाई, एक दुई दिन भेटौँ।
फोन गर्दै गर्नु।
ल।
ल त, हुन्छ त।
ऊ अब खरबसलाई पनि ल्याएर आएको छु गाइस। अब बाबाहरू माथि गएछ, अब फेरि पुरानो जग्गामा गइरहेछ नि। खरबसको छिमेकी भाउजूको बुढा हो नि, ऊ चाहिँ तपाईँहरूले चिन्नु पनि भयो होला। अब फेरि बाबाहरू लिएर फेरि आजको दिन पनि यत्तिकै जान्छ। अब घरमा गएर अघि फेरि खाना बनाउनु छ, टेन्सन पो लाग्छ। घुमफिरके फेरि यहाँ आइपुग्यो हो। अन्त अब चाहिँ यता चियापानी खान्छु। अब उसले पाहुनालाई चियापानी दिन्छ कि दिँदैन हेरौँ। हो, के हो, पाहुनालाई चियापानी दिँदैन, उता फर्किन्छ त। मासु खान्छ, सुँगुरको मासु। ल्याएको होला नि। ल भनेपछि ल चलौँ गाइस। पाहुनालाई सिधै यो के हो यो?
मैला हात नआउँछ।
What is that? सम्बरेको आलु हो। खाइदिउँ, खानु पऱ्यो।
पनि मैला होला।
के हाउडेको, मेरो यस्तो सफा हात चाहिँ तपाईँले कहाँ पाउँछ? तपाईँ यहाँ गर्नुहोस् गाइस, यो त गाउँ बस्तीतिर यस्तो कस्तो दामी हुन्छ। ल भाउजू सुन ल। अम्मो। दामी हो।
डल्ले भए दामी हुने कि उयो थियो नि।
आम्मो, दामी हो। अब यहाँ सोनाम पनि सानो रहेछ। आइज अरे, अब लिएरै जान्छु बाबाहरूलाई, पुकुलाई, एमालाई। साथीभाइहरू, आज अब अलिक दिन यस्तै हो, मेरो भ्लग यस्तै हुन्छ है, फ्यामिली भ्लग, यताउता यताउता के के हुन्छ, कसो कसो, तर कन्टिन्यू चाहिँ आउँछु। अब हिजो चाहिँ अलिक ब्रेक भयो, किनभने त एक त्यो अस्तिको 3-4 दिनको निन्द्राले मलाई पुरा सतायो क्या। अन्त मजाले सुतेर अघि चाहिँ मजाले सुतेर उठेर फ्रेस भएर नानीहरूलाई यसो घुमाउनु लग्यौँ, त्यतिकै भइहाल्यो है। अब घरमा गएर हल्का खानासाना पिना पिना हुन्छ, के के हुन्छ है, जोड्दै गर्नुहोस् है। अब भ्लगमा नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गरिदिनुहोस्। यहाँ हो हाम्रो यहाँ पुरानो घर, हेर्नु न गाइस। ल, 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 सुत्यो नानी? नानी पनि सुताइछ।
के का सुत्छ?
हो। आबिनले खोल्छ, आबिनले। ऊ हेर्नु त्यहाँ पर दाइले खोलेको त्यहाँ। ल, अनि के बोकेछ त्यसले बुढी मान्छे?
त्यहाँ बलुमा पानी हालेछ कि?
अँ।
अन्त भिजाएर लुगा।
ए। ल, लागौँ अब हामी। अब फेरि घर आइपुग्यौँ। घर आएको भात पकाउनु टेन्सन हुन्छ भनेको वान एन्ड ओन्ली। ए, हेलमेट देख्नु भयो होला। 2 दिनको वनवास बसेर हाम्रो छिरिङ पनि आइसकेको छ। अब मैले चाहिँ उनीहरूको लागि एकदम चिकन सिकन लिएर आउनुपर्छ गाइस। अन्त यो गाडीको चाबी चाहिँ मैले कहाँ राख्नुपर्छ भने चाहिँ गाडीको चाबी चाहिँ म थन्काइहाल्छु। त्यहाँबाट अब स्कुटी निकालेर म मासु भात मासु लिएर आउँछु। के लिएर आउनु अरे?
चिकन।
चिकन के?
चिकन, जे पनि चिकन।
चिकन थुङ्ले?
चिकन थुङ्ले?
अँ।
के हो चिकन थुङ्ले?
म लिएर आउँछु नि चिकन थुङ्ले। ल त, यहाँ पानी आएको छ, भाँडा धुँदै गरेको छैन त?
छैन।
म बस्ने कहाँ छि भाँडा साँडा हुन्छ। पानी आउँछ, नुहाइधुवाइ गर्दै गर्नु अन्त।
पानी आयो भने भाँडा।
यति गरिदियो भने पनि म चाहिँ तपाईँको अब के गर्नुपर्छ भने चाहिँ मैले मासु सासु ल्याइदिनु पर्छ होइन। मासु सासु ल्याउँछु। गाडीको चाबी दुइटा यहाँ राखिदिइरहेको छु नि त हो। यहाँ राख्नुपर्छ। अन्जुलीले चाहिँ अलिक मिसप्लेस गर्छ। अब भोलिदेखि फेरि उता धाउनुपर्छ, तल घर धाउनुपर्छ, बाबालाई पुऱ्याउनुपर्छ। अन्त मैले एउटा सोचेको पनि छु गाइस, अब म पानीको कामहरू चाहिँ आफै गर्दै गर्नुपर्छ, म आफै गरिदिनु पऱ्यो। ट्याक ट्याक ट्याक। अब म मार्तोल छिनुहरू पनि खोज्छु। अलिक दिन मालिक मेरो पैसा आएपछि म मार्तोल छिनुहरू खोजेर म कप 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 खोप्नु थालिरहेको छु, किनभने चाहिँ अब अहिले नै गरिराख्यो भने चाहिँ टाकटुक हुन्छ नि। मतलब पदमलाई सबै भार गर्दा चाहिँ उसलाई अलिक भार हुन्छ होइन। मैले पानी बत्तीहरू गरिदिएँ नि त्यसलाई निकै हल्का हुन्छ र म त्यो पनि बिच बिचमा गर्नेछु, तपाईँहरूले अपडेट पाइरहनु हुनेछ। बस चिकन पनि ल्याइ भयो, साथमा सँगै म भात। 1 करोड पैसा छ यसको यहाँनिर। ल चिकन बनाऊ, चिकन। नानी दिइहालेछ फेरि यसलाई भाँडो कुकलाई चाहिँ। यसको काम होला है। हँ?
चिकन सोनम दाले बनाउनु जस्तो लाग्दैछ हौ।
के हो, के भयो? ला, गाडीमै छ। अब खैनीको बट्टा पनि ल्याइदिनु पऱ्यो। यसै म ल्याउँछु गाइस खैनीको बट्टा। मेरो चाहिँ यस्तो कुदी कुदाइ हुन्छ कि अब यो चिकन पनि खुवाइदिनु पऱ्यो। त्यसले त नानी पक्रिरहेको छ कि। आज धन्न आज छिटो आएछ, छिटो आएछ आज। हँ? के हो रातभरि भात खान्छ कि खाँदैन, कहाँ बस्छ, के गर्छ, हन्टिङमा हिँड्दैछस् के हो? अनि कुन? कुन त? भाँडा धोइसक्यो होइन?
होइन?
पानी त आएछ मेरो। पानी आउँछ? बस्ने टुङ्गा हुँदैन साथीभाइ हो। अन्त अब भुँडी दुख्छ, के दुख्छ होइन, बेसी हन्टिङमा हिँड्ने पनि त्यस्तै हुन्छ। के गर्छ? हन्टर साइला भएछ क्या त पनि। जिउहरू पनि सुकेछ देख्दैछु त, बक्सरमा हालिसकेछ दिनदिन। आमामा, बिहान त आमालाई दिन्छ होला।
गाली दिन्छ यहाँबाट।
के खायो त्यसले मुखबाट, के हो त्यो?
आइसक्रिम।
कसले दिएको?
उयो छोरी केटीले।
उसले दिएको? नानीलाई किन आइसक्रिम दिनुहोस्?
आमले।
हँ?
आमले।
को आबिनले?
छिरिराले। ए, होइन कि जोताले।
कहाँ बोला त्यो जुत्ता आबिनलाई बोला त। त्यो घुसी लडाइदिन्छु। जुत्ता आबिनलाई बोला। मैले बोला यस्तो दिन्छ जुत्ता आबिनलाई।
कहाँ निकाल्नु खैनीको बट्टा चाहिँ?
गाडीमा त्यो अगाडि बसेको थिएँ, अघि नानीले दिँदा।
ल अहिले ल्याइदिन्छु।
खैनी खानु मन।
म चाहिँ अब तिन खेप आयो अघिसम्म भन्दैन, अहिले चार खेप गाडी हटाएर आएको।
ए।
यहीँ ओह्राधोर गर्दा हत्तु हुन्छ हौ गाइसहरू, भन्नु हत्तु कम हत्तुबाङ हुन्छ। अब फेरि खै तलबाट आएको मासु ल्याएको, तल फेरि गाडीहरू हटाइदियो भनेर टाटाको बलुवा हाल्छ अरे, टाटाको बलुवा ल्याएर आउँदैछ अरे। अनि त्यो हटाइदिनु पऱ्यो अब आजकल घरमा अरूले पनि गाडी राख्छ, अरूले पनि यत्रो रेन्ट तिरेपछि एउटा अब त्यस्तो कप्टी गरेर पनि हुँदैन है, हटाउनै पर्छ। ल साथीभाइहरू, मेरो गाइसहरू, हल्का छिक्न सघाउनु पऱ्यो। यहाँनिर केही छ काम?
होइन, म मसलाहरू कहाँ छ हेरेको।
मसला छैन, मसला बनाउनु पर्छ आफूले ह्यान्ड।
रेडिमेड मसला छ कि पिसेको मसला छ?
फ्रिज बनाउनु, फ्रिज के हेल्प चाहिन्छ भने भनिहाल, म छु यहीँ।
के चाहिने?
भाँडा धोइदिन्छु म ल।
पानी त छ।
ए त्यो पनि गर्छु, त्यो यतिले पुगिहाल्छ। जिरा यो होइन, यतिले पुग्यो होइन। अन्त भेन्डी पनि छ, के गर्ने भेन्डी भोलि पकाउनु?
चिकन भेन्डी बनाइदिनु।
एक आफै खा चिकन भेन्डी।
भेन्डी र चिकन सँगै हालेर।
अब उसलाई सोध्न हो। लो दाल छ, कालो दाल छ।
दाल छ होइन? बाहिर त चिकन र दाल बनाउनु।
कालो दाल कहाँ छ? त्यो टिम्बुरो दाल पसन्दै गर। दाल कहाँ छ त देखाइदिइरहेको छु।
म एकैचोटि
यता दाल यता यता छ होला।
बनाउँछु, चिकन बनाउँछु।
चिकन बनाउने हो। अन्त त्यही हो गाइस, अब यसलाई मैले छुनिहाल्नु भयो, यसलाई के हाल्नु चाहिएन अरे हो।
पहेँलो दाल छैन?
पहेँलो दाल होला मुनि, यो खोल छ छ छ पहेँलो दाल ऊ पर देखेन यसो डब्बामा रहेछ।
पहेँलो दाल यो छैन। यहाँ
अन्त सबभन्दा पहिला चाहिँ पानी चेक गर्छु। नि हेल्दी छ, हेल्दी छ। अघि सबभन्दा पहिला दाजुभाइको सेम छ कुकिङ स्टाइल, यसैले हो। म पानी पनि चेक गर्छु, पानी आएको छैन। र आज अञ्जलीले के गर्छ, 2 दिन भयो उसले डाइटिङ गरेको चाहिँ, नो सुगर।
नो सुगर हिजो र आज।
अन्त के नानीको भात आफै खाँदैछ कि नो सुगर भन्दा।
होइन, बिस्कुट र दुध।
अन्त त अन्जलीले 10 केजी घटेछ त हिजो र आज।
होइन, 65 ग्राम घटेछ।
हिजो र
हिजो कति देखायो?
हिजो मैले कहाँ हेरेँ?
अस्ति 93.6 कि 70 थियो होइन?
अँ अँ
93.5 Red FM।
अहिले चाहिँ 93।
यस गाइस सुन्नुभयो होला, तपाईँहरूले सोध्नु थियो अञ्जलीको वेट कति थियो, कति वेट थियो, कति थियो। अञ्जलीले फाइनली वेट पनि रिभिल गरिसकेको छ, उसको बडी वेट चाहिँ कति थियो भनेर। सँगसँगै यहाँनिर छिङको कुकिङ अहिले त्यो जारी नै रहनेछ। मान्छे के गर्छ यहाँनिर? के कहाँ अर्कै हो? ल है, उहाँ न फेरि एसिस्टेन्ट पछाडि गुई एसएनटी एसएसटी त्यो आएको के भयो अरे?
यो कसरी खोल्छ भने यो यस्तो लक छ नि आउने छ, यस्तो लक छ नि, यस्तो यस्तो लक छ नि, यस्तोले यस्तो गर्नुपर्छ
कसरी खोल्छ? अँ अँ यस गुड। के गर्छौ?
कोसँग बोलेको भन्दा नि छिटो।
कोसँग बोलेको? पापासँग। आमु अब
अनि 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 भन्ने, अनि अनि भन्ने, अनि अनि भन्ने, अनि अनि भन्ने, अनि अनि।
ओ पापा
अच्छा अच्छा अच्छा, कहाँ कहाँ गएको?
लजाएको लजाएको त्यो।
अच्छा अच्छा।
ओए पापा खै? ल ल ल ल।
अम्मो, अझै अम्मो बोलाएको।
ऊ एमा चाहिँ त्यसको पापासँग गफ गर्दै रहेछ गाइस। अब म अर्को एमाको दिदी चाहिँ हेर्नु न तान्ने लिएर आएछु। यसको चाहिँ फेरि छ गाइस, कुन कस्तो लाग्छ नि फेरि यस्तो देख्दा त फेरि है। त्यहाँ हेर्नु न त्यो बोल्नु खोजेको एमा आपा पापा पापा गर्छ। हामी दाजुभाइ चाहिँ गाइस पकाउनु काम गर्नु चाहिँ छिटो छ। हेर्नु न क्या छिटो बनाएको थियो। एकछिन बाहिर गएर उता गएर अञ्जली र पदम, अञ्जली र एमालाई हेरेर आएको। यहाँ भात त बसाउनु सक्छ फेरि यसको आफ्नो आफ्नो स्टाइल हुँदो रहेछ। यसको चाहिँ डल्लै डल्लै टमाटर हालेर बनाउँदो रहेछ। यसको आफ्नै स्टाइल। खाना पकाउनु याद गर्नुभएको? आफ्नो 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 सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ है। अब यसको अर्कै प्रकारको रहेछ, मेरो अर्कै प्रकारको हो क्या। अब चाहिँ बाबाको खैनी ल्याएर आउँछु, गाडीमा छोडेको छ भन्दैछु। गाइस गाडी पनि यहाँ चेपमा हालेको छु नि त मैले। बाबाले खैनी चाहिँ कहाँ छोडेको छ हेरौँ न। यहाँ छोडेको छ खैनीको डब्बा चाहिँ बुढोले यहाँनिर, यहाँनिर। ए उहाँ चाहिँ टाटा हाल्दैछ बलुवा हाल्नुको लागि। बिचरा गाडी चाहिँ अड्क्यो, यहाँ ल्याएर चाहिँ बलुवा ल्याएर आएको नि त। अब के हाल्छ, हाल्नु पर्ला जस्तो छ। त्यसो एक्टिभ भयो भने चाहिँ भुलिहाल्छ भनेको रहेछ। तल पनि त्यो टाटा हाल्ने यता अगाडिबाट गाडी राखिदिएको छ, त्यो गाडी हटाइकन आइदिएको नि। अब त्यही अब तलको मधेसको मान्छेहरूलाई त टेर्दैन हो, अलिक यहाँको गोरो पोरोहरूलाई चाहिँ टेर्छ नि त।
खैनी त भयो, यसलाई पनि दिँदैछ म त। के हो त्यो त आज स्याड स्याड देख्दैछ त, के भयो? न बाबा खैनी डब्बा ल्याइदिन्छु ल। लु चाहिँ यसो तल यसो यसो।
पानी आयो?
पानी आएको छैन। अब आउँछ नि, किन आउँदैन?
आज आउँदैन पानी।
अघि धुप आएर भएको छ, धुरेछ त्यसले नपाएको त। किचनले पास गराइदियो त यसलाई त अन्त खानामा त। कस्तो भएछ अरे सब्जी? साँच्ची नै हो? अम्मो छिरिङ। अम्मो, यहाँ हेर्नु त भाइ, लौ हेर त, लौ माऱ्यो नि त यसले त आज त।
हेर न, दामी सब्जी खाँदा पनि दामी।
दामी दामी हुन्छ है। अब ए, के गरेछ हौ?
पहिला खाना चाहिँ आँखाले खान्छ नि त।
ए, फेरि
हो कि होइन भन्नु? आँखाले त मिठो लाग्यो भने पो त्यो खाना खानु मन। आँखाले त मिठै लाग्यो भने त्यो खाना तपाईँ खान्छ?
भाइ, म त खाइदिन्छु भोक लागेकोमा राम्रो।
हो नि है। खासै त आउनु।
ल गाइस, त्यस्तै हो, दुःख सुख गफ त होइन, यो त खुसीको गफ हो। अब यसलाई म यसलाई बुकुलको लगाइदिन्छु।
आमा, दिदी चाहिँ फ्यानको प्लग बटार्छ, बहिनी चाहिँ प्लगमा हात लान्छ।
अब बोक्नु एकछिन त, यसलाई त नानीदेखि हेर्नु ल भनिहाल्छ। बाबा हेर्नु, यसले के गर्दैछ? लक गरिदेऊ। उहाँ हेर्नु, यसलाई एकछिन नानी दिएको यहाँ। सोनाम हो। उहाँ हेर्नु, आउनु न। उठ्नु न, कहाँ एकछिनमा सुत्नु न, अब गरम। के त अरूमा? ए, उहाँ हेर्नु, बोक्नु मान्दैन। बोकेर मलाई दिँदैछ अन्त। बोक भन्नु। ए। ले, ले, ले। हाँस, हाँस। यसलाई पनि हेर्दै गरेर तँलाई नानी देख्दै तर्सिनु भएको छ। के हेडबोर्ड। उहाँ हेर्नु त्यसलाई। टर्चरै हो नि। कस्तो हुन्छ है, टर्चरै हो नि। बोक्नु मान्दैन त्यसले। उहाँ अब पस्यो भित्र। बोक, बोक एकछिन। ए, ऊ क्या छिटो देखेर त्यसले। ए, तँलासँग अब नमान्ने हेर्न तँसँग। बोके पो मान्छ। एकछिन बोकेको उसलाई हेर्नु न, मसँग मान्दैन भनेर। कालो न कालो। अब यसमा हेर्नु, सुगरको बिमारी हुन्छ नि, एक्सर्साइज दियोस् भनेको। चुको लगायो। यसले चुको लगायो। एकछिन बसौँ भनेको दिइहालेछ।
म त्यो यो माड बनाएर खानु
माड कस्तो माड हो फेरि?
भात सबै निस्किसक्छ।
ओ, छिरिङ छ आज। छिरिङ भन्नु।
यो बोराको चामल एक मुठी।
खोले बनाइदिनु, खोले?
खोले।
ल।
अलिक तेल हाल, अलिक नुन हाल्छु।
यस बाबालाई चाहिँ माड बनाइदिनु अरे। बस्तीको चामल। यहाँ चाहिँ मैले धरमदिनबाट ल्याएको आँसी सोल्टिनीले पठाइदिएको त। बस्तीको चामल अब बाबालाई हल्का खोले बनाइदिन्छु। त्यो चाहिँ मै बनाइदिन्छु, केटाहरूलाई अलिक पारा आउँदैन नि त। यो चाहिँ गाइस धानको हो, एकदम यहाँ हाम्रो सिक्किममै फलेको धानको चामल हो। यो धानको चामलको चाहिँ अब त्यो बुढापाकाहरूले खोले खान्छ नि, आज चाहिँ बाबालाई त्यही खोले बनाइदिन्छु। ल हाल्नु नि तेल।
पानी तताएको।
कति हाल्छ त्यति खानु ल आफूले। उयो पल्टै उकाल्नु न। हो यसरी प्लाटे। कम्ती हाल्ने, फेरि भत्तै जान्छ फेरि तेल। तेल र नुन हाल्नु भन्छ बाबाले गाइस। बास। ए त्यति बा। माथि लग्यो, पानीमा आयो। बाबालाई खोले बनाइदिनु नि गाइस। अब यहाँ मैले धुइदिएँ पारेर। अब यहाँ खोलेको लागि पानी हो।
हो, यसमा माड आउँछ नि।
के हुन्छ यसमा चाहिँ? मजाले है।
पकायो, पकायो। पकायो, बेसी फेरि अहिले उम्लेको।
उम्लाउनुपर्छ मजाले, भक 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 उम्लिनुपर्छ। यो तपाईँको छिरिङको मासु पनि पाइसकेको छ गाइस। अब तपाईँहरूलाई एक झलक देखाइदिन्छु म। चिकन चाहिँ यस्तो रहेछ। सबैजना बाबाको खोले पनि बस्यो। पानी आयो हो, छिरिङको काम पनि भयो। आज चाहिँ धुनिनँ गाइस भाँडा। भाँडा धुँदा धुँदा हातको नङ्ग्रा यो चक्राहरू सब खिइसक्यो। पानीहरू भरिदिन्छु म, यता टोइलेटहरू सफा गरिदिन्छु। भाँडाको कम्ती पनि छ। यति भाँडा। यो दुईजना त यहाँ अँध्यारोमा पो रहेछ हौ। हेलो, हेलो, हेलो गर्दै बसिरहेछ। हेलो पनि गर्छ र फेरि। वार गयो डिस्टर्ब गर्नु। डिस्टर्बी। हेडबोर्ड सिकेछ यसले। कहाँबाट? उहाँ हाँसेको र। बाबा यहाँ रहेछ यिनीहरू।
को को छ?
छिरिङको काम छ नि अन्त अब। भाँडा धुन्छ, म पानी भर्छु नि त। हँ? के?
तिमीले मोल्ने त हुन्छ नि त।
मैले त हिजो पनि मैले चक्रा गइसकेँ हातको मोल्दा मोल्दा।
अन्त तिमी
अब म त उयो पानी भर्नुपर्छ, टोइलेटहरू सफा गर्नुपर्छ।
दुरी छ नि।
टोइलेटहरू सफा गर्नुपर्छ, जानु।
म एकदम
नानी भनेर सबैजना भाग्छ।
क्या भाग्छु? यत्रो अघि देखेन, बच्चा डल्लै घुमाएको।
अन्त अब जानु न अन्त त्यहाँ।
बुहारी नआओस् भनेर।
नआइहाल्छ नि बुहारी त अन्त। ओ, पढा छ, पढा।
अँधेरोमा राखेर कहाँ हुन्छ?
बत्ती बाल भन्नु न।
बत्ती बालेन। खै बत्ती?
बत्ती ऊबाट कुनामा छ।
कहाँ?
ऊ कुकुरले बाल्छ, त्यसलाई फेरि सबै कुरा याद हुन्छ। अझै अर्को पनि बाल।
हेलो।
गाइस, अब नआउनुहोस् यिनीहरू बाउ काका ए का हो बडा बाजेले नानी नै खेलाओस्, म भाँडै धुन्छु बुढो भन्दा। म पनि जाँदा बुढो भन्दा म भाँडा साँडा सुरु धोइदिइहाल्नु पऱ्यो। भाँडा धुँ भनेको नदिनु अरे। उनीहरूको लुगाहरू छ यहाँनिर हो, छिरिङको सबको लुगा छ, सोनामको त्यो लुगाहरू धोइदिनु पऱ्यो बुढो भन्दा म चाहिँ है। हल्का लुगा पनि धोइदिएको। त्यो तताएको तताएको के आफै कुक भएछ फेरि?
को?
अँ।
हामी नानी पालो गरेको।
यो पाकिदियो, फेरि पानी हाल्यो क्या?
अँ, पानी हाल्यो, मार खाने मार
ल ए, मार खाने भन्छ बाबाले।
बनाउनु।
कसो लुतो त्यो त?
यो चाहिँ यो क्या सुलुत सुलुत।
खोले ल चाहिँ अब खोलेको अभियान सुरु गरेको छ।
भनेर त तागत आइहाल्छ।
अन्डा फुल्ने के हुन्छ नि?
तागत आउँछ नि।
ल।
त्यो भात यो दाँत भइहाल्यो अहिले। दाँत। ए, ला, बाहिर पनि जान्थ्यो, भित्रमा।
निकालिदिउँ होइन? निकालिदिउँ, निकालिदिउँ दाँत।
ए, ल, फेरि खोडे हुन्छ नि।
ऊ फेरि बुढो भयो, मान्छे बुढो भयो भने त मन त बुढो भएको छैन नि है। है बा?
बाहिर भित्र एक वर्ष भएछ।
ल
रोक्दै राख्यो।
रोक्दै राखेको अरे, निकाल्नु भन्नु पनि निकाल्नु भन्दैन। पुरा हिरोमा आएछ, अम्बानीको ज्वाइँ पनि आइपुगेछ आज चाहिँ। थेत्तेरिका। कताबाट आयो? अनि कसको ज्वाइँ हो अन्त? तिमी अम्बानीको ज्वाइँ भन्दा पनि खतरा मान्छे हो त। पनि आइपुगेछ गाइस हो। बाबाको खोले सोले सबै कम्प्लिट भयो, यताउता पनि गरियो। छिरिङले भात मासु हालेको खाँदैछु। अब हामी अञ्जली पनि नुहाइधुवाइ गरेर आइसकेछ। भात कहिले खाने हो तिमीहरू?
I am on diet.
ए ऊ डाइटमा अरे। अब बाबाहरूलाई देऊ ल, अहिले खोले बनाइदिइरहेको छु ल। अन्त अब ऊ अञ्जलीले दिन्छ, अनि म हामी दाजुभाइ चाहिँ हामी खाइदिने हो। अब सोनामलाई बाबाले चाहिँ मलाई खान्छ अरे है। आमा यो अन्त जुसी जुसी चिकन गाम गाम खानुपर्छ। र गाइस, आजको भ्लग तपाईँलाई कस्तो लाग्यो है? मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउने छु। Bye bye.